ल, यहाँहरू सबैजनालाई फेरि हामी नमस्ते भन्न चाहन्छौँ। यो शुभ बिहानी भन्न पनि शुभ बिहानी चाहिँ अलिक कटिसकेको छ, तैपनि हामी भर्खर मात्रै यो बसन्टार धरान उपमहानगरपालिका 4 नम्बर बसन्टार स्थित यो लर्डस होम नेपालको श्रमदान कार्यक्रममा हामी आइसकेका छौँ। हामी श्रमदान गरिरहेका छौँ। विशेष गरेर यो लर्डस होम नेपालको यो भित्तामा जाली लाउने काम चाहिँ ठुलो समूह म्याक्स टिमको समूह छ। म्याक्स टिमको समूहले आज बिहानैबाट श्रमदान गर्दै हुनुहुन्छ। हामी श्रमदान मार्फत यो भइरहेको कामलाई भिडियो बनाइरहेका छौँ र हरेक दिन डिबी नासिरिङ युट्युब च्यानलबाट धरान 4 विषयमा हामीले अपडेट गरि नै रहेका छौँ। यसरी हाम्रो धरानको विकास चाहिँ भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यसरी धरान 4 नम्बर बसन्टार स्थित यो लर्डस होम नेपालको यो हाइवे बाटोमै पर्छ। यो जग्गा अलिकति वर्षेनी बर्खाले जग्गाहरू कटान हुँदै गइरहेको हुनाले अहिले तत्काल धरान उपमहानगरपालिका वर्तमान मेयर साहब आदरणीय हर्कराज साम्पाङज्यूको मेयर कोषबाट 5 लाख रुपियाँ रकम छुटेको छ र उक्त 5 लाख रुपियाँ रकमबाट यो श्रमदान यो काम भइरहेको छ र 5 लाखबाट चाहिँ यो जालीहरू खरिद गर्ने काम भएको छ र यो ढुङ्गा भर्ने काम चाहिँ श्रमबाट भइरहेको तपाईँहरूले देखिराख्नु भएको छ। हामीले यसरी तपाईँलाई देखाइरहेका छौँ। म्याक्स टिमको ग्रुप चाहिँ एकदम ठुलो समूहमा मास्तिनुहुन्छ काम गरिरहनु उहाँले। यसरी हामी आज म्याक्स टिमद्वारा धरान 4 बसन्टार विजय चर्चभन्दा थोरै मास्तिर थोरै उत्तर साइडमा यहाँको सञ्चालक कुशल गले हुनुहुन्छ। उहाँले चाहिँ यो लर्डस होम नेपाल अहिलेसम्म सञ्चालन गरिराख्नु भएको छ र उहाँसँग पनि अन्त्यमा हामी कुरा गर्ने नै छौँ। र अहिले चाहिँ हामी श्रमदान भइरहेको स्थानमा कसरी काम भइरहेको छ भन्ने विषयमा तपाईँलाई हामी देखाउँछौँ।
त्यो पो लाउनु भोलि भल्ला फेरि जालमा झार्नु, त्यही जालमा झार्नु होला भोलि।
आदरणीय वर्तमान 4 नम्बर वडा अध्यक्ष दमनदाज्यू पनि यहाँ श्रमदान आइसक्नु भएको छ।
भोलि जाल झार्नुपर्छ भन्छ।
आज यो ढुङ्गाको ग्याबिङ लाउने काम चाहिँ श्रमबाट भइरहेको छ।
ए स्कुल।
ल, लर्डस होममा बस्ने नानीहरू स्कुल जाँदै हुनुहुन्छ। ल नानी बाबुहरू सबैजना राम्रो पढेर आउने है, ज्ञानी भएर आउने। ल ओहो, ल टक्क हेर्नु त, यहाँ त सानोदेखि अग्लो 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 हुँदै सबैभन्दा अलिक जेठो चाहिँ पछाडि हिँड्नुपर्ने यो नानीहरूको एकदमै राम्रो छ। लर्डस होम नेपालको भिजिट गर्नुभएको छ भने हामी हाम्रो च्यानल मार्फत तपाईँलाई भिजिट गर्न पनि हामी अनुरोध गर्छौँ। अलिकति त्यस्तै अब आमा बुवा नभएको नानीहरूलाई विशेष गरेर यो लर्डस होम नेपालमा एकदम सुरक्षित साथ उहाँलाई पढाइन्छ र उहाँहरूको संरक्षण गरिन्छ। र उक्त लर्डस होम नेपाल हामी अन्त्यमा मासतिर देखाउने नै छौँ। लर्डस होम नेपाल चाहिँ अलिक मासतिर छ, यो नानी बाबुलाई बस्ने ठाउँ। र जति पनि आमा बुवा नभएको नानी बाबुहरूलाई चाहिँ यहाँ माथि लर्डस होम नेपालमा राख्ने गरिन्छ र ती नानीहरूको खानपिनदेखि लिएर सबै कुरा इत्यादि आवश्यक चिजहरू, खानपान, लुगा कपडादेखि लिएर सबै लर्डस होम नेपालले नै प्राइभेट रूपमा नै अहिलेसम्म उहाँले व्यवस्थापन गरिराख्नु भएको छ। बालबच्चालाई खानपिन होइन सबै कुरा इत्यादि कुराहरू चाहिँ लर्डस होम नेपालले कुनै पनि नेपाल सरकारको बजेट रकमबाट नभई, सहयोग नभई लर्डस होम नेपालले आफ्नो प्राइभेट पुँजीबाट उहाँहरू नानीहरूलाई चाहिँ सबै व्यवस्थापन गरिराख्नु भएको छ। उक्त आफ्नो प्राइभेट खर्चबाट खुवाइराख्नु भएको छ, पालिराख्नु भएको छ। हामी सबैजना यो युट्युब च्यानल मार्फत तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। र अहिले हाम्रो सबैभन्दा टपमा जालीको तेस्रो लेभलमा बसेर आदरणीय वडा अध्यक्ष धनबहादुर ज्यू काम गर्दै हुनुहुन्छ र आदरणीय म्याक्स टिम र म्याक्स सर र प्रज्वल भाइ र अन्य विभिन्न टोलबाट आउनुभएका म्याक्स टिमको टी सर्ट लगाएर काम गरिराख्नु भएको छ। त्यसरी तपाईँहरूलाई हामी भिडियो मार्फत देखाइरहेका छौँ। र हामीले यो युट्युब च्यानलमा तपाईँहरूलाई के जानकारी गराउनु छ भने जति पनि अहिले मलाई ठ्याक्कै चाहिँ थाहा भएन, तर स्थापना भएको 5-7 वर्ष भयो होला, तर पनि नेपाल सरकारबाट कुनै पनि बजेट नभएको र अहिले चाहिँ भर्खर मात्रै धरान उपमहानगरपालिका मेयर कोषबाट 5 लाख रुपियाँ पैसा छुटेर यो जाली किन्ने काम भएको छ र बाँकी ढुङ्गा भर्ने काम चाहिँ श्रमदानबाट भइरहेको छ। तपाईँहरूलाई हामी देखाइरहेका छौँ। यसरी बसन्टारको सिरानमा यो भित्ता यति ठुलो पहिरो गएको छ। यो पहिरो गएको ठाउँमा चाहिँ ढुङ्गा भर्ने काम भइरहेको छ। यसरी ढुङ्गा भर्ने काम भइरहेको छ। कमिलाको ताती जस्तै हामी ढुङ्गा बोक्दैछौँ आज। ल है हजुर।
त्यतिले चाहिँ सामान उचाल्नु चाहिँ यताबाट छोएर के ट्याक्क उचाल यसरी यसो गर्दाखेरि यसरी के मैले ठ्याप ठ्यापै हिर्काउँछु त, ठ्याप ठ्याप हिर्काएको, ठ्याप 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 हिर्काएको देखेको थिएँ मैले।
ल हामी भर्खरै 4 नम्बर स्थित खरिन्टारमा बन्दै गरेको ढुङ्गे कला पार्कमा आइसकेका छौँ। हो, निर्माणाधीन ढुङ्गे कला पार्क माथि यो 4 नम्बरको स्तम्भ बन्दैछ। यसमा केही डेकोरेसनको लागि यहाँ इँटा कटिङ हुँदैछ। भैरव सर नमस्कार है, को को आउनुभयो आज? थुप्रै टिम आउनु भएको रहेछ। ल अनि भर्खरै हामी हाम्रो पार्कमा आइसकेका छौँ। यसरी ढुङ्गे कला पार्कमा बन्दै गरेको यो स्तम्भको डिजाइनको लागि इँटा कटिङहरू भइरहेको छ।
तपाईँले त म देख्दै नदेख्ने।
हेर्नु तपाईँ अनि धेरै पो देख्नुहुन्छ यार।
यहाँ भर्खरै धुङ्गेकला पार्कमा भिजिटको लागि हाम्रो अभिभावकहरू आइपुग्नु भएको छ।
एउटा मुढा मुढा कुदाली।
यो त तपाईँ निस्किँदै हुनुभयो।
भर्खर सुरुवात हुनुहुन्छ, आउनुहुन्छ।
हजुरहरूलाई
सुरुवाती चरण हो नि यो, 2 घन्टा 3 घन्टा मात्रै काम गरेको छु मैले। एकदमै आउँछ।
मनाउनु।
अझै पनि हजुरको सानो भयो जस्तो लागिरहेको छ हजुर।
ए हजुर, अक्षर त ठिकै छ, गहिरो चाहिँ
गहिराउनु पर्छ।
यो माथिको उहाँले भन्नुभएको छ त्यस्तो चाहिँ बनाउनु पर्यो।
यो फुट्ने टुट्ने डर छैन नि त, अब फरक फरक छ होइन, अलिकति डिप जाँदा हुन्छ।
फोटो खिचेको अट्दैन नि, यो यति नै हो, तर ठिकै छ यतिको होइन, तर गहिराउनु चाहिँ पर्छ
योभन्दा ठुलो अट्दैन सर फेरि। अलिक गहिराउनुपर्छ, फिनिसिङ छ होला भाइको अझै पनि।
त्यस्तो चाहिँ हो।
सुवर्ण दाइको चाहिँ आँखाको नानी ननिस्किने। अब तपाईँको यति राम्रो निस्किसक्यो, के हो यो, के हो यो आँखा? अलिअलि बिग्रेको चिरेको जस्तो भयो नि।
आउँछ।
अनि यो त उहाँले त्यो
तपाईँको डिटेल्समा जान त हामीलाई महिनौ लाग्छ कि, तर हामी अब यो सुरुवाती चरण हो, यसमा झट्ट एउटा नमुना मात्रै, स्ट्रक्चर मात्रै आइरहेछ। अब यसमा डिटेल्समा गएर अब हुन्छ, टेन्सन नलिनु।
होइन, पहिला पनि धरान धेरै भयो नि, तर आएको थिइनँ। यो वार्डमा
तपाईँ खिच्नु त आफ्नै तपाईँको अनुसार होइन, बस्नु बस्नु। उहाँले नै
होइन, उहाँलाई कुन एङ्गल चाहिन्छ त्यो।
उहाँको एङ्गल अनुसार। आँखा त अलिक खुल्ला गर्नु नि, आज बोजूको आँखा खुल्ला, तपाईँको बन्द भयो।
तलदेखि ठेउ लगाएर
चाइनिज भन्छ।
हजुर हो नि, उहाँ त अलिक पुरा चाइनिज हुनुहुन्छ।
त्यो चाइनिजहरूले बोलाउँछ क्या, चाइनिज भनेर। गोरो पनि थियो।
अनि हिजो मलाई नै अब एयरपोर्टमा के अरे एयरपोर्टमा पुलिसले नि हो भन्छ, म नेपाली हो भनेको यसो तलमाथि हेरेको कसो मलाई ल। मभन्दा अगाडि चिनाहरू थियो कि, त्यो चिनाहरूकै पछाडि
है यो भदौदेखि अक्टोबर 1मा ढलेको हो नि त युकेमा।
हिजो अस्ति यहाँ आउन आँट्दा उहाँ आउनु हुँदा त यस्तो हुनुहुन्न थियो नि, खुट्टा टेक्नै सक्नुहुन्न थियो, उठ्नै सक्नुहुन्न थियो।
ए अहिले त धेरै इम्प्रुभ हो।
अब हाम्रो बोजूको टक्कसँग निस्कोस्।
आउँछ, एकदमै आउँछ।
यो ढुङ्गा तल गएछ होइन?
यो हाम्रो रोशन सरले फुटाउने भन्नुभयो होइन, अनि हामीले दिनभरि कोसिस गरी सकिएन, यो ढुङ्गा नफुट्ने खालको। अनि अब यसलाई मेटाउनु पर्ने सर, यसलाई अब हर्का सरको यहाँ तलैसम्म पुरै बन्छ होइन, यसलाई डिप गरेर यसलाई मेटाएर
ए मेरो साहबको यहाँ पो भन्छ, यतापट्टि होइन?
यहाँ चाहिँ बन्छ। यतापट्टि ठाउँ राम्रो भएन,
माथि होइन?
ए ए ए मेरो साहबको यहाँ
यस्तो छड्के छ कि यो सिधा छ नि त।
ए चुच्चो बनाउने।
उहाँको पाइप यो
हजुर, पाइप तान्दै गरेको उहाँको कम्मरदेखि उँभो आउँछ होला, किनभने अब उहाँले त्यो ऊ पनि भिड्नु भएको छ, त्यो माइक
ए त्यो माइक पनि हाल्ने हो नि त।
ए माइक पनि
उहाँको टी सर्टमा जो लेखेको छ लोगो पनि आउनु पऱ्यो, त्यो खालको एउटा।
हजुर। ए अँ यो चाहिँ के कुन प्रावधान?
यो कलम अरे सर, हजुरकै कलम हो यो लेखेको
ए
यो बनाउने फाइनल छ त्यो बाँकी।
कलम भनेर भाइले
फन्टिन रहेछ यो।
ए अँ
रोजन सरको होला।
यो फुलटिन हो, मेरो फुलटिन।
हजुर हजुर,
ठिक छ।
यो शङ्कर सरले नै फिनिसिङ गर्नुहुन्छ फुलटिन चाहिँ भन्ने कुरा चाहिँ।
हुन्छ हुन्छ, भइहाल्छ।
होइन, सँग सरले दिन्छ।
यो ढुङ्गो सिँगार्ने काम मेरै हो, मै गर्छु यसलाई। अब
भनेपछि त्यतातिर क्लियर हुने भयो, यतातिर हुने भयो नि त।
यता अलिक राम्रो भएन, यो क्र्याक छ कि ढुङ्गामा, अनि फेरि फेस यस्तो छ, अब सिधा हुनुपर्ने यस्तो भएन कि।
मेरो साहब र मेरो त यहीँ पो होला जस्तो छ, माथि नलगेर।
हजुर, त्यहीँ नजिकै हुन्छ।
होइन न, यो उचाल्छ।
तपाईँलाई नि हुन त तपाईँ कलाकार हो होइन, तपाईँहरू बोल्दा बोल्दै पनि दाइ सरी, यहाँनिर सानो आकारमा मेयरको फेस राखेर पाइपै पाइप लगेर चाहिँ यस्तो त्यहाँ धरान लेखिदिँदाखेरि चाहिँ यहाँनिर चाहिँ जस्तै इन्डिङ भयो भन्ने खालको हुँदैन।
ए होइन, ठिक छ, ठिक छ।
किन यो डाँडा पनि त्यस्तै छ नि त होइन दाइ?
होइन, पाइपमा चाहिँ यस्तो छ,
ए कोकाको मुहानदेखि ल्याएको।
पाइप तान्नुहुन्छ, पाइपबाट
यो चाहिँ सुवर्ण चाहिँ हामीले के गर्ने विचार गऱ्यौँ भने नि, सम्भव भएसम्म उचाल्ने, तर
यहाँ खोला जस्तो खोलामा
ए हजुर,
यो उचाल्न सकिएला जस्तो नहुँदाखेरि चाहिँ यो वरिपरि कोट्याएर चाहिँ यसलाई चाहिँ यिनीर चाहिँ अग्लो बनाएर राख्ने भन्ने कुरा भयो
त्यस्तै
ए हजुर हजुर,
होइन शङ्कर सर? यो त हल्लाउनै नसकिने भयो। फेरि यो ढुङ्गाको एक प्रकारको अर्को खालको ढुङ्गा निस्कियो, अत्यन्त राम्रो ढुङ्गा निस्कियो। यो जस्तै यो चाहिँ यो यस्तो हुँदाखेरि चाहिँ तपाईँको कस्तो भने यहाँ अर्को छिर्का छिर्का भइदियो भने चाहिँ नराम्रो हुन्थ्यो अरे होइन।
सरी हजुर,
यो एक राम्रो छ अरे कि अत्यन्त गजब छ भन्नुभयो
खुकुरी उदाउनु लाने बेला हो यो।
यो। अब यत्रो दुलो पारेर यहाँसम्म चर्केको
भएन सर, यस्तो छैन कि।
छैन आलु ढुङ्गा के यसलाई हाम्रो उमा चाहिँ आलु ढुङ्गा भन्छ क्या यसलाई।
यो राम्रो
तर
अनि त्यो अलिकति चर्केकोले फुटाउनु खोज्यो होइन शङ्कर सर?
पहिलेको उमा किताब
यो 30 किलोको छ ठुलो, त्यो 30 किलोको त उठाएर हान्नै सकिँदैन, त्यसले हानेको हामीले पनि सकिएन त्यहाँको।
कहाँ रहेछ त त्यो?
अब रोजन सरको पनि हुनुहुन्थ्यो, अनि बरु नतास्दै राम्रो हुन्थ्यो, यति पनि गरिहाल्यो, अलिक नराम्रो देखिरहेको छ, खुँडे भइरहेछ।
अब अन्ततगत तास्नु पर्ने भयो होइन, तास्नु पर्ने भयो। अब
अब
कलाकारहरूले मिलाइहाल्नुहुन्छ नि तपाईँहरूले, तर ठिक छ, यसलाई 5 टनको बेल्टहरू चाहिन्छ कि
5 टनले पनि भ्याउँदैन होला त यो त सब।
बेल्टहरूबाट उठ्छ, उठ्नु त
एउटा बेल्टले त कहाँ हुन्छ, दुईवटा तिनवटा चाहिन्छ
तिनवटा चाहिन्छ,
डबल बेल्ट लाउनु हो।
5 टनको बेल्ट चाहिन्छ कि होइन भाइ?
नत्र अन्ततगत सुवर्ण नेम्बाङ कक्षै होला जस्तो।
ठिकै छ, जहाँ साइड सेटिङ गर्नुहुन्छ त्यहीँ।
त्यहाँ शङ्कर सरले के बनाउनु छ, कत्रो बनाउनु छ ढुङ्गा खोपेर थाहा छैन होइन। अब हाम्रो बोजूको टक्कसँग निस्कोस्।
आउँछ, एकदमै आउँछ।
यो ढुङ्गा तल गएछ होइन?
फुटाएको त्यो
यो हाम्रो रोजन सरले फुटाउने भन्नुभयो होइन, अनि हामीले दिनभरि कोसिस गरी सकिएन, यो ढुङ्गा नफुट्ने खालको रहेछ।
ए फुटाएकै। ए ए
अनि अब यसलाई मेटाउनु पर्ने सर, यसलाई अब हर्का सरको यहाँ तलैसम्म पुरै बन्छ होइन, यसलाई डिप गरेर यसलाई मेटाएर
ए मेरो साहबको यहाँ पो भन्छ, यतापट्टि होइन?
यहाँ चाहिँ बन्छ। यतापट्टि ठाउँ राम्रो भएन,
माथि होइन?
ए ए ए मेरो साहबको यहाँ
यस्तो छड्के छ कि यो सिधा छ नि त।
ए चुच्चो बनाउने।
उहाँको पाइप यो
हजुर, पाइप तान्दै गरेको उहाँको कम्मरदेखि उँभो आउँछ होला, किनभने अब उहाँले त्यो ऊ पनि भिड्नु भएको छ, त्यो माइक
ए त्यो माइक पनि हाल्ने हो नि त।
ए माइक पनि
उहाँको टी सर्टमा जो लेखेको छ लोगो पनि आउनु पऱ्यो, त्यो खालको एउटा।
हजुर। ए अँ यो चाहिँ के कुन प्रावधान?
यो कलम अरे सर, हजुरकै कलम हो यो लेखेको
ए
यो बनाउने फाइनल छ त्यो बाँकी।
कलम भनेर भाइले
फन्टिन रहेछ यो।
ए अँ
रोजन सरको होला।
यो फुलटिन हो, मेरो फुलटिन।
हजुर हजुर,
ठिक छ।
यो शङ्कर सरले नै फिनिसिङ गर्नुहुन्छ फुलटिन चाहिँ भन्ने कुरा चाहिँ।
हुन्छ हुन्छ, भइहाल्छ।
होइन, सँग सरले दिन्छ।
यो ढुङ्गो सिँगार्ने काम मेरै हो, मै गर्छु यसलाई। अब
भनेपछि त्यतातिर क्लियर हुने भयो, यतातिर हुने भयो नि त।
यता अलिक राम्रो भएन, यो क्र्याक छ कि ढुङ्गामा, अनि फेरि फेस यस्तो छ, अब सिधा हुनुपर्ने यस्तो भएन कि।
मेरो साहब र मेरो त यहीँ पो होला जस्तो छ, माथि नलगेर।
हजुर, त्यहीँ नजिकै हुन्छ।
होइन न, यो उचाल्छ।
तपाईँलाई नि हुन त तपाईँ कलाकार हो होइन, तपाईँहरू बोल्दा बोल्दै पनि दाइ सरी, यहाँनिर सानो आकारमा मेयरको फेस राखेर पाइपै पाइप लगेर चाहिँ यस्तो त्यहाँ धरान लेखिदिँदाखेरि चाहिँ यहाँनिर चाहिँ जस्तै इन्डिङ भयो भन्ने खालको हुँदैन।
ए होइन, ठिक छ, ठिक छ।
किन यो डाँडा पनि त्यस्तै छ नि त होइन दाइ?
होइन, पाइपमा चाहिँ यस्तो छ,
ए कोकाको मुहानदेखि ल्याएको।
पाइप तान्नुहुन्छ, पाइपबाट
यो चाहिँ सुवर्ण चाहिँ हामीले के गर्ने विचार गऱ्यौँ भने नि, सम्भव भएसम्म उचाल्ने, तर
यहाँ खोला जस्तो खोलामा
ए हजुर,
यो उचाल्न सकिएला जस्तो नहुँदाखेरि चाहिँ यो वरिपरि कोट्याएर चाहिँ यसलाई चाहिँ यिनीर चाहिँ अग्लो बनाएर राख्ने भन्ने कुरा भयो
त्यस्तै
ए हजुर हजुर,
होइन शङ्कर सर? यो त हल्लाउनै नसकिने भयो। फेरि यो ढुङ्गाको एक प्रकारको अर्को खालको ढुङ्गा निस्कियो, अत्यन्त राम्रो ढुङ्गा निस्कियो। यो जस्तै यो चाहिँ यो यस्तो हुँदाखेरि चाहिँ तपाईँको कस्तो भने यहाँ अर्को छिर्का छिर्का भइदियो भने चाहिँ नराम्रो हुन्थ्यो अरे होइन। यो एक राम्रो छ अरे कि अत्यन्त गजब छ।
खुकुरी उदाउनु लाने बेला हो यो। अब यत्रो दुलो पारेर यहाँ
छैन, आलु ढुङ्गा के यसलाई हाम्रो उमा चाहिँ आलु ढुङ्गा भन्छ क्या यसलाई। तर
अनि त्यो अलिकति चर्केकोले फुटाउनु खोज्यो
पहिलेको उमा किताब
30 किलोको छ, त्यो 30 किलोको त उठाएर हान्नै सकिँदैन, त्यसले हानेको हामीले पनि सकिएन त्यहाँको।
अब अन्ततगत तास्नु पर्ने भयो होइन।
अनि बरु नतास्दै राम्रो हुन्थ्यो, यति पनि गरिहाल्यो, अलिक नराम्रो देखिरहेको छ, कुँडे भइरहेछ,
तास्नु पर्ने भयो।
अब कलाकारहरूले मिलाइहाल्नुहुन्छ नि तपाईँहरूले, तर ठिक छ, यसलाई 5 टनको बेल्टहरू चाहिन्छ कि।
5 टनले पनि भ्याउँदैन होला दाजु,
बेल्टहरू
एउटा बेल्टले त कहाँ हुन्छ, दुईटा तिनवटा चाहिन्छ, 5 टनको बेल्ट चाहिन्छ कि होइन भाइ?
डबल बेल्ट लाउनु हो,
नत्र अन्ततगत सुवर्ण नेम्बाङ कक्षै होला जस्तो।
ठिकै छ, जहाँ साइड गर्नुहुन्छ त्यहीँ।
त्यहाँ शङ्कर सरले के बनाउनु छ, कत्रो बनाउनु चाहिँ ढुङ्गा खोपेर थाहा छैन होइन।